यिनीहरूको त धर्मै हुँदैन है। त्यसो भएको हुनाले यिनीहरूले हिजो मठ मन्दिर भत्काएर चाहिँ पुरा चाहिँ त्यो धामी झाँक्रीका टुप्पी काटेर आएकाहरू हुन् नि यिनीहरू है। प्रचण्डहरू कहाँ छन् अहिले? प्रचण्डकै साथमा होइन केपी ओली भने यो देशको प्रधानमन्त्री, जसले यो देशका मठ मन्दिर भत्कायो, जसले धामी झाँक्रीका टुप्पी काट्यो, जसले ती ब्राह्मण भन्नेहरू केही न केहीका चाहिँ त्यो टपरे बाहुनहरूका चाहिँ के अरे जनै काट्यो, ती मान्छेहरू आएर शासन बसेका छन् अनि मन्दिरका ढोका कसरी खोल्छ त? तिनलाई त्यहाँ पुगाउने हिन्दू भन्नेहरू हुन्। कहाँ छन् यिनी? बाँच्न पाऊँ भन्ने हो। आज त्यो स्थिति पनि यो देशको शासन व्यवस्थाले र यो देशको नेताहरूले दिएन। दुर्भाग्य त्यो हो कि म अघि पनि भने तपाईँहरूलाई, दुईटा कुराले दुनियाँ बाँचेको हुन्छ। एउटा चाहिँ त्यो देशको शासक बलियो भयो भने त्यो शासकले जनताका हरेक दुःख कष्टमा चाहिँ हामी छौँ है, हामीले यो दायित्व हामीले लिनुपर्छ भन्ने शासकको विवेक भयो भने, त्यति बलियो विचार भयो भने कि शासकले बचाउँछ, कि शासक कमजोर भयो भने त्यति नेपाली जनतालाई बचाएँ भनेर कसैले यस्ता पाखण्डीहरूको तर्क हो नि त यो त।
सरकारले त
यस्तो कुरा गरेर त त्यो पार लाग्दैन नि। त्यसो भएको हुनाले मैले भनेको के भने, हाम्रो शासकले हामीले नेपाली जनताले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने नेपालका नेताहरू धर्म मान्दैनन्, यिनीहरू हाम्रो स्वधर्म मान्दैनन्। यो पशु कतिलाई लाग्यो पनि होला, लाग्ने पनि भयो होइन। मन्त्री भनेका पनि त ती कुनै अर्को लोकबाट आएका त होइनन्, यही जो मान्छे नै हुन्, हाम्रै समाजका मान्छे हुन्, लाग्यो होला होइन। तर आजसम्म जसरी चाहिँ यो कोरोना भाइरसको नाममा अरूतिर चाहिँ ठुलो सङ्कट आयो, आर्थिक सङ्कट आयो, अब जनताले आफ्नो बाँच्ने आधार सकियो नेपाली जनतालाई। मैले भने नि, बाँच्न पाऊँ भनेर भन्ने ठाउँ कहाँ हो? मन्दिरमा गएर भन्ने हो, भगवान्लाई आफूले मानेको आस्था विश्वास गरेको ठाउँमा गएर चाहिँ बाँच्न पाऊँ भन्ने हो। आज त्यो स्थिति पनि यो देशको शासन व्यवस्थाले र यो देशको नेताहरूले दिएन, मान्दैनन् यिनीहरू। यिनीहरूको कम्युनिस्ट भन्नेहरूको त धर्मै हुँदैन है। त्यसो भएको हुनाले यिनीहरूले हिजो मठ मन्दिर भत्काएर चाहिँ पुरा चाहिँ त्यो धामी झाँक्रीका टुप्पी काटेर आएकाहरू हुन् नि यिनीहरू है। प्रचण्डहरू कहाँ छन् अहिले? प्रचण्डकै साथमा होइन केपी ओली भने यो देशको प्रधानमन्त्री, जसले यो देशका मठ मन्दिर भत्कायो, जसले धामी झाँक्रीका टुप्पी काट्यो, जसले ती ब्राह्मण भन्नेहरू केही न केहीका चाहिँ त्यो टपरे बाहुनहरूका चाहिँ के अरे जनै काट्यो, ती मान्छेहरू आएर शासन बसेका छन् अनि मन्दिरका ढोका कसरी खोल्छ त?
हजुर।
तिनलाई त्यहाँ पुगाउने हिन्दू भन्नेहरू।
नमस्ते।
नमस्ते।
अब आज पनि हजुर पशुपतिनाथ मन्दिरमा दीप प्रज्वलन गर्न आउनुभएको छ, यहाँलाई कस्तो लागिरहेको छ? यहाँहरूको धरना कार्यक्रम कन्टिन्यू भइरहेको छ, कस्तो लागिरहेछ?
यसले अलिकति अत्यन्तै आत्मैदेखि चाहिँ मैले भन्दाखेरि चाहिँ अत्यन्तै गाह्रो भइराखेको छ। किनभने नेपाली जनतालाई अहिले यति ठुलो सङ्कट छ कि मान्छेहरूले आत्महत्या गरेर चाहिँ जीवनबाट बिदा मागिरहेका छन् कि जनताको कुनै पनि प्रकारको बाँच्ने आधार छैन अथवा बाँच्नका निमित्त अनुनय विनय गर्ने कुनै ठाउँ नै छैन। राज्य सत्ता सञ्चालकहरू कहाँ के गर्दैछन् त्यसको कुनै अत्तोपत्तो छैन। समाजसेवी भन्नेहरू पनि केही तडक भडक गरे, उनीहरू पनि सायद थाके होला। जनताले अप्ठ्यारो परेको बेलामा या त राज्य सत्ता र शासकले जनतालाई बचाउँछ, अरू देशमा चाहिँ त्यस्तो छ होइन, यहाँ चाहिँ त्यो छैन। र अर्को चाहिँ बचाउने भनेको धर्मले हो।
हजुर।
आज 200 भन्दा बढी राष्ट्र छन् विश्वमा, त्यहाँ कुनै न कुनै धर्म छ। अमेरिकामा पनि धर्म छ, भारतमा पनि धर्म छ, चिनियाहरूको पनि आफ्नो धर्म छ है, बेलायतीहरूको धर्म छ, जापानिजहरूको आफ्नो धर्म छ। त धर्मका माध्यमद्वारा पनि जनताले अप्ठ्यारो परेको बेलामा आफ्नो जीवनमा शान्तिको कामना गर्ने र आफ्नो जीवन उत्थानका निमित्त, आफ्नो जीवन बचाउनका निमित्त आराधना गर्ने, ध्यान गर्ने जुन हाम्रा परम्पराहरू हुन्, जुन पूर्वीय सभ्यता अनुसार, अब त्यो पनि गर्नका निमित्त वञ्चित गरियो। यो राज्यले, यो देशको शासन व्यवस्थाले चाहिँ अलिकति शासकहरूले चाहिँ अलिक गम्भीर ढङ्गले लिइदिएनन् यो कुरालाई। किन लिइदिएनन् भने कोरोना भाइरसका कारण चाहिँ बन्द गरिएको भनिएको छ, तर कोरोना भाइरस कै कारणले नेपालमा त्यति ठुलो सङ्कट आइहालेको अथवा त्यस्तो केही भइहालेको भन्ने चाहिँ खासै बाहिर देखिँदैन।
हजुर।
शासकहरूले के गर्यो भने हल्ला चाहिँ बढी गर्यो। यसमा उनीहरूलाई के फाइदा छ, सायद केही होला फाइदा, भ्रष्टाचार गर्नु होला, केही होला, तर मन्दिरका ढोका खोलिदिएको भए कमसेकम जनताले नेपालीहरूले आफ्नो धर्मप्रति जुन आस्था थियो नेपालीहरूको, त्यो आस्था जनाउन पाउने अधिकार जनताले उपयोग गर्न पाउँथे। यति पनि भन्न सक्थ्यो नि राज्यले कि आफ्नो सुरक्षाको प्रबन्ध आफै गर्नु, रोग छ, मन्दिर खोलिदिएका छौँ, पूजापाठ गर्नुहोस् त भन्न सक्छ नि। त त्यो पनि यो राज्यका शासकहरूले भन्न नसक्नु भनेको, त्यो नगर्नु भनेको कहिले नि यो धर्मनिरपेक्ष राज्य बनायो नि यिनीहरूले, जुन के अरे यो संविधानमा धर्मनिरपेक्ष संविधान बनायो नि यिनीहरूले, कि आफ्नो देशका धर्म संस्कृति सभ्यतालाई महत्त्व दिएनन् नि यिनीहरूले।
हजुर।
यो हेर्दाखेरि चाहिँ कोरोनाको बहानामा चाहिँ हाम्रा धर्म संस्कृतिहरू केही पनि होइनन् भन्ने खालको, जस्तै प्रचण्डहरूले त मान्नुहुन्न, बाबुरामजीहरूले त मान्नुहुन्न।
टिका त लाउनुहुन्छ नि त उहाँहरूले, मालासाला लगाउनुहुन्छ, रातो टिका।
अब त्यो त दोक्लाहरू के गर्छन्, अधर्मीहरूले के गर्छ के गर्दैन त्यसको कुनै टुङ्गो हुँदैन। जो धर्ममा हुन्छ त्यसले कुन बेला के गर्ने कुन बेला के नगर्ने भन्ने कुरा त्यसले एउटा थिति र विधिमा आफूलाई उभ्याएको हुन्छ। जसले धर्मै मान्दैन त्यसले कहाँनिर टिका लगाउँछ, कहाँनिर माला लगाउँछ, कहाँनिर के के लगाउँछ, कहाँ नाङ्गै हिँड्छ, कहाँ कपडा लगाउँछ, त्यस्ताको टुङ्गो हुँदैन। त्यसो भएको हुनाले अहिले हामीमाथि शासन गर्ने जुन शासकहरू छन्, जो नेताहरू छन्, जो पार्टीहरू छन्, तिनीहरूले हाम्रो धर्म मान्दैनन्, यो स्पष्ट छ। त्यही कारणले यिनीहरूले यो संविधानलाई धर्मनिरपेक्ष संविधान बनाए, यो राष्ट्रलाई हिन्दू राष्ट्र थियो यसलाई धर्मनिरपेक्ष राष्ट्र बनाए। र यी त धर्म मास्नका निमित्त यिनीहरूले काम गरिराखेका छन् भन्ने कुरा नेपाली जनताले नबुझ्नु, नेपाली जनताले यिनीहरूलाई नै चाहिँ नेता मान्नु, यिनीहरू यी पार्टी बिना हामी बाँच्न सक्दैनौँ भने जस्तो गर्नु, जो त्यो नेपाली जनताको कमजोरी हो। नेपाली जनताकै कारणले यिनीहरू सत्तामा बसिराखेका छन् र यो शासन व्यवस्था हाँक्ने ठाउँमा यिनीहरू छन्। त्यसो हुनाले जसले चाहिँ आफ्नो यो देशको धर्म मान्दैन, पशुपतिनाथको उत्पत्ति भएको देश हो, जङ्गबहादुरले पनि यहाँ आएर पूजा गरेको थियो है, पूजा गर्थ्यो उसले। कुन चाहिँ शासक यहाँ यो पशुपतिनाथभन्दा ठुलो ठुलो को छ हाम्रो यो देशमा, को जन्मियो त्यस्तो? त्यसो भएको हुनाले जसले यो धर्म मान्दैन, जसले हाम्रा धर्म संस्कृतिहरूलाई चाहिँ मास्न खोज्छ, यी शासकहरूको यो रवैया जुन देखिँदैछ नि, ठिक छ रोग आयो त भन्न पर्यो नि त जनतालाई, रोग छ, अप्ठ्यारो छ, आफ्नो सुरक्षा आफू गर्नु होला, त मन्दिर चाहिँ खुला गरिदिएका छ भन्नु पर्यो नि। त मन्दिर बन्द गर्ने अनि आफू चाहिँ होटलहरूमा चाहिँ रेस्टुरेन्टहरूमा बसेर मिटिङ गर्ने अनि झाडपानी गर्ने होइन, मजमस्ती गर्ने शासकहरू,
अहिले त मन्त्रीज्यूहरूलाई नै कोरोना लागिरहेछ नि।
त्यो त कतिलाई लाग्यो पनि होला, लाग्ने पनि भयो होइन। मन्त्री भनेका पनि त ती कुनै अर्को लोकबाट आएका त होइनन्, यही लोक मान्छे नै हुन्, हाम्रै समाजका मान्छे हुन्, लाग्यो होला होइन। तर आजसम्म जसरी चाहिँ यो कोरोना भाइरसको नाममा अरूतिर चाहिँ ठुलो सङ्कट आयो, आर्थिक सङ्कट आयो, अब जनताले आफ्नो बाँच्ने आधार सकियो नेपाली जनतालाई। मैले भने नि बाँच्न पाऊँ भनेर भन्ने ठाउँ कहाँ हो? मन्दिरमा गएर भन्ने हो, भगवान्लाई आफूले मानेको आस्था विश्वास गरेको ठाउँमा गएर चाहिँ बाँच्न पाऊँ भन्ने हो। आज त्यो स्थिति पनि यो देशको शासन व्यवस्थाले र यो देशको नेताहरूले दिएन, दुर्भाग्य त्यो हो कि म अघि पनि भने तपाईँहरूलाई, दुईटा कुराले दुनियाँ बाँचेको हुन्छ। एउटा चाहिँ त्यो देशको शासक बलियो भयो भने मन्दिरभित्र छिरेर कोही मर्या छ, अस्पताल खुला छन्, त्यहाँ कोरोना भाइरस का सङ्क्रमितहरूले राखिएकै अस्पतालमा अरू उपचार के अरे चाहिँ बिरामीहरूको उपचार भइराखेको छ। मन्दिरभित्र चाहिँ मन्दिर बन्द गरेको हुनाले चाहिँ नेपाली जनतालाई बचाएँ भनेर कसैले यस्ता पाखण्डीहरूको तर्क हो नि त यो त। यस्तो कुरा गरेर त पार लाग्दैन नि। त्यसो भएको हुनाले मैले भनेको के भने हाम्रो शासकले हामीले नेपाली जनताले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने नेपालका नेताहरू धर्म मान्दैनन्, यिनीहरू हाम्रो स्वधर्म मान्दैनन्। यो पशुपतिनाथमा यो देशको प्रधानमन्त्री आउँदैन, राष्ट्रपति बाध्यताले आइराखेका हो, धर्म मान्दैनन् यिनीहरू। यिनीहरूको कम्युनिस्ट भन्नेहरूको त धर्मै हुँदैन है। त्यसो भएको हुनाले यिनीहरूले हिजो मठ मन्दिर भत्काएर चाहिँ पुरा चाहिँ त्यो धामी झाँक्रीका टुप्पी काटेर आएकाहरू हुन् नि यिनीहरू है। प्रचण्डहरू कहाँ छन् अहिले? प्रचण्डकै साथमा होइन केपी ओली भने यो देशको प्रधानमन्त्री।
हजुर।
जसले यो देशका मठ मन्दिर भत्कायो, जसले धामी झाँक्रीका टुप्पी काट्यो, जसले ती ब्राह्मण भन्नेहरू केही न केहीका चाहिँ त्यो टपरे बाहुनहरूका चाहिँ के अरे जनै काट्यो, ती मान्छेहरू आएर शासन बसेका छन्। अनि मन्दिरका ढोका कसरी खोल्छ त? तिनलाई त्यहाँ पुगाउने यी हिन्दू भन्नेहरू हुन्। कहाँ छन् यी हिन्दूहरू? मरे, सबै मरे हिन्दूहरू।
राजा आऊ देश बचाऊ भनिरहनु भएको छ त।
राजा एक्लै आएर केही हुँदैन, राजा आएर पनि यहीँ घोप्टो पर्ने हो। एक्लै राजाले केही पनि गर्नेवाला छैन, न राजाले गर्छ न दुनियाँले केही पनि गर्दैन। त्यसो भएको हुनाले पहिला त आफूले मानेका धर्म संस्कृतिहरूलाई मान्नु पर्यो नि। पशुपतिनाथ यी मान्छे त जन्म पशुपतिनाथको उत्पत्ति भएको भूमि हो यो। यो भूमिमा मनपरी गर्नेहरूको कहिल्यै पनि कल्याण भएको छैन। इतिहासमा कसैको पनि कल्याण भएको छैन। जङ्गबहादुर भागेको देश हो, राणाहरू भागेको देश हो यो। राणाहरू त धर्म गर्थे नि, राजाले खोपामा राखेर भए पनि उनीहरूले चाहिँ मनपरी त गरे, तर धर्म छाडेका थिएनन्। यिनीहरूले त धर्म छाडेका छन्। त्यसो भएको हुनाले यिनीहरूको अन्त्य सजिलो छ र, सहजै हुन्छ र। त्यसो भएको हुनाले हामीले चाहिँ के भन्ने हो भने हामी कसैलाई भगाउनका निमित्त हामी पशुपतिनाथको मन्दिरका अगाडि उभिएर कसैलाई धम्की दिइरहेका छैनौँ। हामीले भनिरहेको के मात्र हो भने मन्दिरका ढोका खोलेर यहाँ कुनै समस्या आउनेवाला छैन त भन जनतालाई कि सङ्क्रमित को समस्या चाहिँ दिनानुदिन बढिरहेको छ, तपाईँहरूले आफ्नो जीवनको सुरक्षा आफै गर्नुहोस् है भनेर जनतालाई भनिदिने, सचेत गराइदिने र ढोका खोलिदिने गरे भयो नि।
त्यस्तै यहाँलाई जोड्न चाहे सरकारलाई के भन्नुहुन्छ अन्त्यमा?
होइन, यो त विवेकीनहरूको सरकार हो, यो नालायक मान्छेहरूको सरकार हो, यो भ्रष्टाचारीहरूको, दुराचारीहरूको सरकार हो, अधर्मीहरूको सरकार हो। यो त मेरो व्यक्तिगत रूपमा मेरो धारणा यो हो। त फेरि पनि तिनीहरू नै छन् नि त त्यहाँ, विवेकीनहरूबाट शासित भइरहेका छौँ त हामी है। अब दुर्भाग्य, अब बाध्यता हो यो। अब पशुपतिनाथको त ढोका बन्द भयो भने म जस्तो चाहिँ टिङ्रिङ्ग चाहिँ बाटा हल्लिँदै हिँड्ने नाथको के अर्थ भयो होइन? त्यसो भएको हुनाले यी शासकहरूलाई गाली गर्नुको कुनै अर्थ छैन। म चाहिँ यो हिन्दू भन्नेहरूलाई भनिरहेको छु, हिन्दू भन्नेहरूको विवेक ठिक छ कि छैन है? यी टपरे बाहुनहरूको, यी पनि बाहुन माथि सत्तामा पनि बाहुन छन्, यी तल टपरे बाहुनहरूले खै यहाँ आएर आज हजारौँ लाखौँ हिन्दूहरू यहाँ आएर यो ढोका खोलेर भित्र जाने हो नि, दलालहरूलाई सोधेर जाने हो र ढोका खोलिदेऊ भनेर अनुनय विनय गर्ने हो र?
नेपालमा लगभग लगभग 5000 सङ्घ संस्थाहरू छन्, धार्मिक सङ्गठनहरू, के भन्न चाहनुहुन्छ?
मागी खाने त्यो अर्को तरिकाका टपरेहरू हुन्। यस्ता टपरेहरू भएको हुनाले नै दलालहरूले चाहिँ आफ्ना दलालहरू ल्याएर माथि राखिदियो, ढोका बन्द गरिदियो। अब के गर्ने आफै विचार गर्ने हिन्दू भन्नेहरूले है। हिन्दू भन्नेहरूले अब आफू हिन्दू हुने कि है, ती वेदका चाहिँ गीताका चाहिँ किताबहरू बोकेर चाहिँ भाग्दै चाहिँ भारततिर जाने कि चिनतिर जाने विचार गर्ने। त्यो स्थिति आउँछ। ढोका खोल्नका निमित्त लाखौँ जनता कि यहाँ आउनु पर्यो, ढोका खोल्नु पर्यो, धर्म गर्नका निमित्त बाटो आफै प्रयास गर्नु पर्यो। होइन भने यिनीहरूलाई चाहिँ खोल्नु पर्यो, यिनीहरूले जनतालाई धर्म गर्न दिनु पर्यो। होइन भने स्थिति चाहिँ अरू थप विकराल हुँदै जान्छ, न शासक रहन्छ न दुनियाँ रहन्छ।
हस् त, यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, धेरै धेरै धन्यवाद।